अब त्यो बसन्तपुर दरबार नौतला छ नि, त्यत्रो छ, कला यस्तो त्यस्तै छ, आर्किटेक्चर इन्जिनियरिङ पनि राम्रो गरेको छ नि, अहिलेसम्म ब्यालेन्स भएर बसिरहेको छ नि, अलिक भुइँचालो भएका छुट्टै कुरो होइन। आर्किटेक्चर इन्जिनियरिङ पनि छ, सिभिल इन्जिनियरिङ पनि छ, त्यहाँ परेको पानी पनि गायब हुन्छ, धारामा पानी पनि आउँछ, ढलमा त्यो दिशा पिसाब गरेको छ भने बगेर जान्छ, भनेपछि वाटर म्यानेजमेन्ट पनि छ। अब वाटर म्यानेजमेन्ट पनि छ, आर्किटेक्चर इन्जिनियरिङ पनि छ, सिभिल इन्जिनियरिङ पनि छ, प्रस्तकला हस्तकला एउटै ठाउँमा छ नि। त्यो कसरी भयो त? कसरी तथास्तु गरेर बनायो त्यो?
दिमागै लाग्यो।
मजदुर चाहियो, त्यो मजदुरलाई नियन्त्रण गर्ने मान्छे चाहियो, सुपरभाइजर चाहियो नि, व्यवस्थापक चाहियो, फन्ड चाहियो, अनि ज्ञान चाहियो, सबभन्दा ठुलो हो कि? त्यत्तिकै एकैचोटि ल चार पाँचजना मिलेर ल हामी आज एउटा बसन्तपुर दरबार बनाउनु भन्दा गएको त होइन। त्यो ज्ञान ट्रान्सफर हुने चाहिँ एकै ठाउँमा water management, architecture, civil engineering, प्रस्तकला, हस्तकला सबै देखिन्छ भनेपछि त्यहाँ कुनै न कुनै एजुकेसन सिस्टम थियो भने हामीलाई ज्ञात हुन्छ कि हुँदैन? नत्र एउटा व्यक्तिले गएर त्यतिकै बनाएको त होइन, होइन भने त्यो खास के थियो भन्दा त्यो गुरुकुली सिस्टम थियो नेपालमा। इन्डियामा जुन देखेको विक्रमशिला, नालन्दा, यी त भीमकाय भए, त्यही भएर हामीलाई थाहा छ। हार्वर्ड युनिभर्सिटी, एमआइटी यस्तो यस्तो कुरा गर्दा किन भन्दा ती ठुला ठुला भए, त्यही भएर हामीलाई थाहा छ। साना साना त युनिभर्सिटी नभए होइन नि, त्रिभुवन युनिभर्सिटी पनि छ, काठमाडौँ युनिभर्सिटी पनि छ होइन। त्यस्तै नेपालमा पनि गुरुकुली शिक्षा भनेर ठाउँ ठाउँमा थियो, त्यो पद्धति थियो। तर यही यो लर्ड मेकालेको एजुकेसन सिस्टम हामीले कपी गरेर पढ्न थालेपछि बिस्तारै बिस्तारै हुन त त्योभन्दा अगाडि राणाले पनि कमजोर बनायो होला। फरक फरक समयमा फरक फरक व्यक्ति, फरक फरक शासकले चाहिँ आफ्नै संस्कृति बिर्सिँदै आफ्नै शिक्षा बिर्सिँदै गएको कारणले गर्दा अब अहिले आएर हामीलाई गुरुकुल भन्ने बित्तिकै मैले एउटा एकचोटि साथीसँग कुरा गरेको थिएँ, गुरुकुले शिक्षालाई चाहिँ हामी फेरि गर्न खोजेका छौँ भन्दाखेरि ए त्यसो भए पुरा टुप्पी पाल्ने, छारेमा बस्ने, धोती लाउने अनि पढाउने होला होइन, त्यस्तो हुन्छ। त्यो बेला धोती नै थियो र त धोती लायो त होइन, कपडै त्यही थियो र त लायो हो।
कपडै त्यही थियो नि त, उपादानै त्यही हुन्थ्यो, त्यही त उपादानै त्यही हुन्थ्यो।
अब यो धोती लायो होला भन्दाखेरि पहाडी जहाँ हिउँ पर्छ त्यहाँ त धोती लाउँदैन थियो होला, होला जहाँ गर्मी छ त्यहाँ धोती लाएर बस्यो होला होइन। त्यो जुन जहाँ ठाउँमा जाडो हुन्छ त्यो त अब राडी पाखीको कुरा ल्याएछ 2300 वर्ष अगाडि, अब त्यो धोती लाउने मात्रै भएर राडी पाखी किन बनाउँथ्यो होला, किन एक्सपोर्ट गर्थ्यो होला होइन। भने त्यो ठाउँ ठाउँमा फरक फरक संस्कृति थियो, तर गुरुकुली शिक्षा चाहिँ यथावत चलिरहेको थियो। त्यसलाई जबसम्म हामीले रिभाइभ गर्दैनौँ, तपाईँहरू जस्ता भनौँ युवाहरूले, हामी जस्ता मान्छेहरूले खोजेर अनुसन्धान गरेर रिसर्च गरेर त्यसलाई उद्यमशीलता मार्फत अगाडि ल्याउँदैनौँ नि, तबसम्म हामी कहिले मानौँ एउटा समूह कहिले अर्को समूहलाई गाली गर्दै नेताले देश बिगारे चोर फटा भन्ने यिनीहरू बस्दै हाम्रो अरू उपाय छैन है। भन्यो नि बेलायतमा ढोका खोल्दैन हामी सब जान्छ। नेपाल सरकारले जति नै ठुल्ठुलो योजना ल्याओस्, सारा नेपालीलाई खाना दिइन्छ, बस्न दिइन्छ, सुविधा दिइन्छ भने पनि बेलायतले ढोका खोलिदियो भने काम लाग्यो। रवि लामिछानेले जति नै उद्धार गर्छु भन्ने पनि ढोका खोलिदियो भने रवि लामिछानेको प्रोग्राम काम लाग्यो, गइदिइहाल्छ, सकिएको त।
प्रधानमन्त्री नै पहिला अगाडि उद्धार गर्नुहुन्छ,
बरु बेलायतमा फस्यो भने फोन गर्लान्, बेलायतमा गएर फस्यो भने रविजी लाउन हामी फस्यो भन्ला छुट्टै कुरो हो होइन।
त्यहाँ गएर अनि भन्छन्
तर रवि लामिछाने, धुर्मु सुन्तली जसले जेसुकै गरे पनि जुन दिन बेलायतले ढोका खोलिदिन्छ, नखोल्दासम्मलाई हो, जुन दिन खोलिदिन्छ सब भर्रै भइदिन्छ।
के सम्भावना लगाइ हाल्नुहुन्छ।
भने के अब सधैँ यस्तै रह्यो नि त। त्यसैलाई रोक्नको लागि अब यो शिक्षातन्त्र, यो गुरुकुली शिक्षातन्त्रको जरो पनि नेपालमै छ, किलो पनि नेपालमै छ। किलो नेपालमा छ भन्दा कसरी छ भन्दा डाक्टर गोविन्द शरण उपाध्याय उहाँको एउटा आर्टिकलमा छ, यो इन्डियामा जुन तक्षशिला, विक्रमशिला, नालन्दा जुन विश्वविद्यालयहरू खुल्यो नि, त्यहाँ नेपालीको चाहिँ के हुने रहेछ भने यो ठाउँ थलोको कारणले गर्दा होला अथवा प्योरिटी के कारणले गर्दा स्वर्गद्वारी यात्राको क्रममा उनीहरू तीर्थयात्रा जाँदाखेरि यो नेपालको यो गण्डकी प्रस्रवण क्षेत्रमा जसले संस्कृत बोल्थे नि एकदमै शुद्ध उच्चारण हुँदैछ, उनीहरूको उच्चारण एकदमै शुद्ध, हरेक कुरा चाहिँ एकदम शुद्धसँग उच्चारण गर्न सक्ने भएर तिनीहरूबाट इम्प्रेस भएर तिनीहरूलाई लिएर गएर पढाउनु लिएर गएको थियो त्यो बेलादेखि नै। भनेपछि उनीहरूले गएर भूमिका खेलिदिएको कारणले गर्दा कोर्स डिजाइनमा होला वा के कुरामा होला, तर नेपालसँग सोझो सरोकार चाहिँ छ। भने इन्डियामा जुन अहिले खोलेको नालन्दा, तक्षशिला, विक्रमशिला छन् नि, त्योको सबभन्दा पहिलो, किनभने हामी चाहिँ के दावा गर्छौँ भने सृष्टिको पहिलो बिहान नै नेपालमा आएको थियो भनेर दावा गर्छौँ। यो त धेरै कुराले छ पनि, प्रमाण पनि छ। जस्तै तपाईँ बुटोलमा जानुभयो भनेदेखि रामापिथेकसको बङ्गारा भेटिएको छ, 1 करोड 20 लाख वर्ष पुरानो होइन, यो सुन्नुभयो होला, 1 करोड 20 लाख वर्ष पुरानो रामापिथेकस नाम गरेको जाति मानिस। अब हामी होमोसेपियन्स भयो, ऊ चाहिँ रामापिथेकस भयो, उसको बङ्गारा भेटिएको भनिन्छ भने यसको यो हाम्रो आध्यात्मिक तरिकाले हेर्ने हो भने पनि थुप्रै छ भने साइन्टिफिक रूपमा अहिले जाँदाखेरि पनि धेरै कुरा भेटिन्छ कि, कति कुरा त खोजे भएको छैन, खोजे वास्तै छैन होइन। अब यहाँ अर्कोमा जाउँ, यो भद्रा दिवस बसन्तपुर दरबार, भक्तपुर दरबार, पाटन दरबार त थाहा भइगयो, हाम्रै आँखै अगाडि छ। थाहा नभएको चाहिँ हेर्नुहोस्, भद्रादिवास, नरेन्द्र निवास, मानगृह, यो चाहिँ छ रे थियो रे भन्दा 8 कक्षाको सामाजिक शिक्षामा थियो एक ताका, अहिले छ छैन थाहा छैन। अब त्यो कहाँ थियो खोज्या छैन। अब भनिन्छ सुनको ढोका थियो रे, सुनको झ्याल थियो रे पनि भनिन्छ, कहाँ छ थाहा छैन। सुनको भाउ यत्रो बढिरहेछ होइन, फेला पर्ने भने त गजबै हुन्थ्यो, त्यो छ रे भन्छ। अब यसका स्रोत के थियो भन्दा शिक्षा। नेपालको आफ्नै गुरुकुलीय प्रणाली भएको कारणले गर्दा त्यो बेलामा त्यस्ता बिल्डिङहरू बनाउन सम्भव भएका थिए। अब अर्को छ अर्थतन्त्र। नेपालको अहिले अर्थतन्त्र के चित्त बुझ्दो छ? अघि भनिहाल्यो नि, 1 खर्ब 60 अर्ब 58 करोडको त खाद्यान्न आयात हुन्छ हो, 1500 जना दैनिक विदेश जान लाइन बस्छन् हो। सरकारको नीति तथा कार्यक्रममा हेर्ने हो भनेदेखि अब 5 वर्षभित्रमा सारा नेपालीलाई रोजगारी सिर्जना गरिन्छ भन्ने छ। भने अर्को कार्यक्रम के छ भन्दा जापानसँग श्रम सम्झौता गरियो भन्ने छ। कोरिया जानको लागि मास्टर्स पढेकाहरू बिहान 4 बजेदेखि लाइनमा बस्ने गरेका छन्। अनि अवस्था के छ भन्दा 40 डिग्रीमा ढाड सेकाएर, घाममा ढाड सेकाएर पैसा कमाउने, त्यो पैसा नेपाल पठाइदिने र त्यो पैसाले चामल किन्ने खाने, त्यही भयो होइन त। मोबाइल, अब स्मार्टफोन यस्तो यस्तो मोबाइल किन्ने, त्यो अब त्यो कहिलेसम्म चल्छ होला त? यस्तो अर्थतन्त्र कहिलेसम्म चल्छ होला? इराकमा मन्दी लाग्यो भने पनि नेपालको घरमा खाना पाइँदैन, अवस्था त्यस्तो आइसक्यो हो कि? कतारमा नाकाबन्दी लगाउने कुरा गर्यो, अब साउदीमा र कतारको सम्बन्ध बिग्रेला, अब मानव इराकमा अमेरिकाले आक्रमण गर्यो, कुनै पनि ठाउँमा आक्रमण भयो भने नेपालीको घरमा भात पाक्ला नपाक्ला भन्ने समस्या हुन्छ। कसरी भयो होला? के नेपालमा सधैँ यस्तै थियो? सधैँ विदेश जाने, कमाउने, पठाउने त्यस्तो थिएन नि। अघि भनियो नि, यो लिच्छवी काल भनेको स्वर्ण युग भनेर पनि भनियो, सबैले स्वीकारेको। नेपालको लिच्छवी काल भनेको इतिहासको स्वर्ण काल थियो भनेर के थियो त्यो? अब अहिले के छ हेरौँ। नेपालमा अहिले जम्मा पुँजीवादी अर्थव्यवस्था, समाजवादी अर्थव्यवस्था र मार्क्सवादी अर्थव्यवस्था छ। एउटा चाहिँ हटे चाहिँ मार्क्सवादी भन्ने चाहिँ कता गयो, दुईटालाई लिउँ है। पुँजीवादी अर्थतन्त्र, समाजवादी अर्थतन्त्र, यसलाई मार्क्सवादी अर्थतन्त्र पनि भनिन्छ। यो दुईटा अर्थतन्त्र छ। अघि भने नि मैले त्यो दुई फक्ले दिएँ भने नि, निषेध गर्ने एकले अर्कालाई, त्यो जुडो क्रिस्चियन सभ्यतामा आधारित हो। यो अर्थव्यवस्था, पुँजीवादी अर्थव्यवस्था र समाजवादी अर्थव्यवस्था त्यहीँबाटै आएको, यो नेपालको होइन। यो पुँजीवादी व्यवस्थामा के हुन्छ भन्दा बजारलाई स्वतन्त्र छोडिदिने, बजारले जे गर्छ गर्छ, बजारलाई स्वतन्त्र छोडिदिने हो। उसले माग्छ त बिक्छ, माग्दैन बिक्दैन। राज्यले बजारलाई केही गर्नु हुँदैन भन्ने पुँजीवादी सोच हो। अब यो पुँजीवादी सोचमा के हुन्छ भने व्यक्तिलाई प्रधानता दिएको हुन्छ। एउटा व्यक्तिले जेसुकै गरोस्, कमाओस् नकमाओस् होइन, उसलाई प्रधानता दिएको हुन्छ कि सम्पत्ति व्यक्तिको नाममा हुन्छ। यसरी बनाइएको हुन्छ पुँजीवादी अर्थतन्त्रमा भने। समाजवादी अथवा मार्क्सवादी अर्थतन्त्रमा के हुन्छ भन्दा राज्यले, मानव डाटा होला नहोला छुट्टै कुरो, तर के भने नेपाली जनता 3 करोड छन्, 3 करोड जनताले मानौ 4 करोड किलो चामल खान्छन्, 4 करोड किलो चामल मात्रै उत्पादन गरौँ। अब यो स्लाइड ढाक्नको लागि चाहिँ 4 करोड किलो उत्पादन गर्नको लागि कतिवटा कम्पनी चाहिन्छ, कति खेत चाहिन्छ, यसरी हरेक कुरामा चाहिँ राज्यले निर्धारण गर्ने क्या, त्यो चाहिँ मार्क्सवादी व्यवस्था हो।
मार्जिन।
अब बेच्न पऱ्यो भने त 4 करोडभन्दा बढी उत्पादन गरेपछि बेच्न सक्ने भयो, उसले नै हिसाब गर्ने हो त्यो, कति बेच्ने कति नबेच्ने। यसरी भने बजारलाई राज्यले नियन्त्रण गर्नुपर्छ भने चाहिँ मार्क्सवादी सोच हो, बजारलाई पुरै छोडिदिनुपर्छ, स्वतन्त्र छोडिदिनुपर्छ भन्ने चाहिँ पुँजीवादी सोच हो। यो दुइटै नेपालको होइन। यो बाहेक के होला त?
पहिले पहिले अब हाम्रो बुवाहरूले कुरा गर्दाखेरि त सुन्थेँ कि अब आफैले उत्पादन गरौँ, अर्कोले उत्पादन गर्छ, एक्सचेन्ज गर्छौँ।
बार्टर सिस्टम।
सायद त्यही नै होला नेपालको।
अब अहिले उहाँले भन्नुभयो मिक्स्ड हो भनेर, यो के भन्छ भने पुँजीवादीमा नराम्रो छैन है, फेरि सबै नराम्रो नराम्रो भने होइन, मार्क्सवादीमा सबै नराम्रो नराम्रो भने होइन। नेपालमा चाहिँ के छ भन्दा उसको नराम्रो उसको नराम्रो मिक्स भएको छ, यो मिक्स्ड हो क्या। मिक्स्ड इकोनोमी के चाहिँ हुनु पर्थ्यो भन्दा उसको नि राम्रो उसको नि राम्रो मिलाउनु पर्थ्यो, दुइटैको नराम्रो मिलाइदिएछ, त्यसले गर्दा मिक्स्ड इकोनोमी त हो, तर नराम्रो मिक्स्ड इकोनोमी हो कि यो। त्यही भएर त अहिलेसम्म भएको, नत्र त पुँजीवादको नि राम्रो कुरो मार्क्सवादको नि राम्रो कुरो भए त झन् राम्रो हुन्थ्यो
जे जस्तो भए पनि डाटाले चाहिँ नराम्रो देखायो भनौँ न, किनभने डाटा हो नि त। नेपाल त गएको अवस्थामा छ भनेपछि नराम्रै भन्नु पऱ्यो। अब उहाँले नराम्रो भन्दा कसैले काउन्टर हान्नै मिल्दैन, डाटा त नराम्रो छ नि।
होइन। अब आफै सोच्नु, तपाईँ आफै सोच्नु न, पुँजीवादीमा पनि राम्रा कुरा होला, मार्क्सवादी पनि राम्रो कुरो होला, राम्रो राम्रो कुरो आइदियो भए त राम्रो होइन, झन् राम्रो हुन्थ्यो, सुनमा सुगन्ध हुन्थ्यो नि।
झन् राम्रो
तथ्याङ्क हेर्दा सबै नराम्रो मात्रै देखिया छ भनेपछि त्यो नराम्रो नराम्रो कुरा ल्यायो। मिक्स त मिक्स नै हो, तर नराम्रो मिक्स हो क्या।
ड्यामेज भयो क्या, गिल्टी फिल भयो।
त्यो के भन्छ, नर्थ पोल र साउथ पोल मिल्दैन, मिल्यो भने बिख बन्छ भने जस्तै हो कि।
म्याग्नेटमा नि त अपोजिट साइन भनेको होइन।
अब नेपालको अर्थतन्त्र के त? हामी त जरो किलोमा छौँ, हामी सबै कुराको जरो किलो नेपालमा हुनुपर्छ भन्ने सोच्छौँ भने नेपालको जरो नेपालकै किलो भएको अर्थतन्त्र चाहिँ कस्तो हुन्छ भने यतातिर जाउँ।
हजुर। बाटोमा धान
अब यसकै कुरा गर्दा यो समाजवादी अर्थतन्त्र र यो पुँजीवादी अर्थतन्त्रको कारणले गर्दा अहिले संसारमा के छ सबभन्दा ठुलो हट टपिक के हो? 2014मा ब्लुमबर्गले गरेको रिसर्चमा संसारमा सबभन्दा ठुलो समस्या के हो भनेर अघि मैले सुरुमा सोधेको थिएँ नि, रुकुमको समस्या के हो भनेर सोधेको थिएँ नि। त्यसै गरी सोद्धाखेरि के फेला पर्यो भने ग्लोबल वार्मिङ भन्ने फेला पर्यो। अधिकांशले क्लाइमेट चेन्ज अथवा ग्लोबल वार्मिङलाई भने। कसले गर्दा भएको यो?
हामीले गरेर हो।
हामीले हो।
हामी त हामीले हो, तर यो यसमा देखाउँदा चाहिँ पुँजीवादी र मार्क्सवादीले गर्दा भएको। किन हो भन्दा पुँजीवादीले के भन्छ भने जसरी हुन्छ नाफा आयो भयो भने त भन्छ, बजारमा बिकिहाल्छ, जसरी हुन्छ नाफा आयो भने यसलाई भन्छ निर्लज्ज नाफाखोर भन्छ, जसरी हुन्छ नाफा आयो भयो भने भनिन्छ।
भयो बेकार।
हेर्दा त हो नि, त्यो बेलामा हेर्दा त हो नि, उसले बनाएको छ, दुनियाँ चिज गरेको छ, उसलाई नाफा खानु गरे हो, यता जाने भयो भन्दा मार्क्सवादीले चाहिँ के भन्यो भने ऊ त झन् प्रकृतिलाई त चर्को दोहन गरेर यो हुन्छ नि मानव समाजकै लागि हो भन्ने, यिनीहरू यो खास यो स्रोत साधनको चर्को दोहन गर्नुपर्छ भन्ने सोच भएकै कारणले गर्दा अहिले यो प्रकृतिमा जुन समस्या आएको छ नि, अब तपाईँ चाहेर नचाहेर तपाईँको सगरमाथा पग्लिनबाट रोक्न सक्नुहुन्छ? नेपालमा केही नगरौँला अरे, ल खेतै मात्रै जोतेर बसौँला अरे, तर अमेरिका, चाइना अरू देशले चाहिँ एकदमै कार्बन उत्सर्जन गरे भने तपाईँको सगरमाथा बच्छ? त्यो ताल फुटेर ठिकै होला होइन, धेरै छ नि यो ग्लोबल वार्मिङको समस्याहरू त।
सस्टेनेबल।
भने यो पुरै संसार एकअर्कासँग अन्तर सम्बन्धित छ। अनि कस्ता सोच राख्नेहरू लामो समय हाबी भयो भन्दा नाफा आयो भएको नि त भन्ने एउटा बजारलाई जसरी हुन्छ नियन्त्रण गर्ने, चाहेको अनुसारको व्यापार व्यवसाय गर्ने भन्ने मार्क्सवादी भयो। यी दुईटाले अब अहिले हो फेरि यो सस्टेनेबल डेभलपमेन्ट भनिन्छ नि हामी, 1987 पछि हो यसमा खुलेर चर्चा हुन थालेको।
हजुर।
यो 1987मा ठ्याक्क मलाई किन थाहा हुन्छ भने मेरो बर्थडे नै त्यही दिन हो, 1987मा परेको, म जन्मिए लगत्तै उनीहरू सस्टेनेबल डेभलपमेन्टको कुरा हुन थाल्यो, कति लकी मान्छे।
1987।
1987 पछि बल्ल उनीहरूले सस्टेनेबल डेभलपमेन्ट हुनुपर्छ है, हामीले खाने हामीले लुट्ने मात्रै होइन, हाम्रा पुस्तालाई पनि पुग्ने छोडिदिनुपर्छ भन्ने सोच त्यो बेलामा आयो क्या। भने अब नेपालको के छ, हाम्रो सभ्यतागत कुरा हेर्ने हो भने माता भूमि ह पुत्रो अहम पृथिव्या भन्छ क्या संस्कृतमा।
भनेपछि
सुन्दा श्लोक मात्रै हो, पहिला नेपाली पनि भनिदिन्छु होइन। माता पृथ्वी भनेको चाहिँ हाम्रो आमा हो होइन, म चाहिँ यसको छोरा हो। सिम्पल कुरा के छैन, पृथ्वी आमा हो, म यसको छोरा हो। अब यहाँभित्र के लुकिया छ भन्दा हामीले हाम्रो आमाको दुध खाएर हुर्केका हौँ, मासु खान्छौँ, आमालाई सिद्ध्याउने काम त गर्दैनौँ नि, त्यहाँबाट आएको चिज त लिन्छौँ नि।
गर्दैन।
जस्तै चाहियो बच्चालाई दुध चाहिहाल्छ, आमाबाट दुध आउँछ भनेपछि दुध त खानु पऱ्यो नि। त्यस्तै पृथ्वीमा भएका स्रोत साधनहरू लिनुपर्छ हामीले, हामी त बाँच्न पऱ्यो नि, लिनुपर्छ। तर यसरी पनि लिनु भएन कि यसलाई नै ध्वस्त पार्ने गरी।
आमालाई
यो यदि पुँजीवादी र मार्क्सवादी त्यो सोच त्यो सभ्यतामा यदि यो कुरा भइदिएको भए, पहिलेदेखि नै यो कुरा भइदिएको भए सायद ग्लोबल वार्मिङको अहिलेको समस्या आउँदैन थियो।
भनेपछि त्यो बेलामा भविष्य सोच्न सकेन नि दुइटैले बनाउँदाखेरि पुँजीवाद र मार्क्सवादले नै।
जुन नेपालको चाहिँ सभ्यता छ त्यसमा छ भविष्य।
त्यस पछाडि सस्टेनेबल डेभलपमेन्ट।
हाम्रो सभ्यतामा चाहिँ छ, हाम्रो सभ्यतागत कुरा हेर्ने हो भने चाहिँ फुल टिप्दा पनि मन्त्रोच्चारण गर्नुपर्छ रे भन्ने छ होइन।
अँ, अँ,
फुललाई पनि माफी मागेर क्या, राम्रो छ फुलिरहेको छ टिपेर लगाइदिनु परेको छ, पुऱ्याइदिनु पऱ्यो नि त।
अँ,
त्यो बेला पनि मन्त्र उच्चारण गर्ने मन्त्र पनि रहेछ, मलाई चाहिँ आउँदैन होइन, त्यो मन्त्र पनि रहेछ। भने अब यो ठुलो कुरो हो क्या, माता भूमि ह पुत्रो अहम पृथ्वी, यो एकदमै बुझ्नेलाई यो त थेसिस गर्नुपर्ने कुरो हो क्या।
हामीलाई भन्दा
अँ।
हामी यसरी पनि दोहन नगरौँ कि यो पछि गएर यो नै मरोस् के।
अथवा यसले हामीलाई मारोस्।
अब यो पृथ्वीमा त ध्वस्तै गरेर यो दोहन त गरियो, अब अहिले फसेको फसेको नगरी साध्य छ। अब हरेक इन्टरनेसनल सेमिनार्सहरूमा G20, G7, G8 जेसुकै त्यसमा ठुलो मुद्दा के हुन्छ हजुर, त्यहाँबाट आउँछ,
वेदमा पनि छ जस्तो लागेको छ मलाई होइन, वेदमा
त्यहाँबाट आउँछ।
एमाजोनबाट आउँछ, त्यहाँ आयो भने हामीलाई त 20% अक्सिजन कम भयो भएन।
भयो नि।
यो पहिल्यैदेखि नै रहेछ क्या, यो एकअर्कासँग अन्तर सम्बन्धित हुन्छ। मैले गलत गर्दाखेरि भोलि धेरै मान्छेहरूलाई समस्या पर्न सक्छ भनेर यस्तो व्यवस्था गरिदिएको रहेछ कि खाना त खाऊ पृथ्वीबाट, तर यसलाई मार्ने गरी नखाऊ भनेर यो सस्टेनेबल डेभलपमेन्ट कन्सेप्ट ऊ जमाना अथर्ववेददेखि नै राखिदिएको रहेछ।
अब ठाडै सस्टेनेबल डेभलपमेन्ट भनेर पो राखिदिएन त, हो किन? अब हामी नेपालीलाई त विश्वास लाग्थ्यो सस्टेनेबल डेभलपमेन्ट बाई फलानु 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 भनेर इङ्ग्लिस नाम गोरा गोरा अनुहार भइदियो त हामी ठ्याक्कै मान्थ्यौँ नि त त्यो कुरो। अब यहाँ यो माता भूमि हो भने त त्यस्तै पढ्यो भने संस्कृत स्कुलमा फेरि यही कुरो गरेर इङ्ग्लिस हो किन? समाजै त्यस्तै भइरहेछ नि, होइन? केले गर्दा? शिक्षाले हो नि। अब हामीले आफूले अब रिभाइभ गर्न लागेको अर्थतन्त्र चाहिँ कस्तो छ भन्दा सहृदयी अर्थतन्त्र भनिन्छ यसलाई। यसको जरो पनि नेपालमा, किलो पनि नेपालमा अर्थतन्त्र यस्तो व्यवस्था गर्दैछौँ। यसमा के हुन्छ भन्दा राज्यको भूमिका कस्तो हुन्छ भन्दा राज्यले जम्मा दुईटा काम गर्छ। एउटा कर उठाउँछ है, तपाईँ जे एक्टिभिटी राज्य चल्नु पऱ्यो नि त, करले चल्ने त हो नि, नत्र कोल्याप्स भइहाल्छ होइन। एउटा कर उठाउँछ, अर्को नियामक निकाय, उसले चाहिँ नियमहरू मात्रै बनाउँछ। एउटा व्यक्तिलाई स्वस्थ प्रतिस्पर्धा गर्नको लागि एउटा व्यक्तिलाई आफ्नो क्षमता जे जे छ, नाच्नु छ, गाउनु छ, प्रोग्रामिङ गर्नु छ, रकेट बनाउनु छ, जेसुकै गर, त्यसको लागि त्यो बनाइदिन्छ मात्रै होइन, उसले त्यो हेल्थी कम्पिटिसनको लागि बनाइदिन्छ। तर राज्यले यो गर त्यो गर भनेर बजारमा हस्तक्षेप गर्दैन। यसमा कन्सेप्ट के के छ भन्दा व्यक्तिको भूमिका पनि छ, परिवारको भूमिका पनि छ, समुदायको भूमिका पनि छ। अहिले के छ, कुनै कुनै ठाउँमा चाहिँ गरिरहेको छ, जस्तै सामुदायिक वन भनिन्छ नि, अहिले पनि नभए होइन, सामुदायिक वन भन्ने कन्सेप्ट छ नि। पहिला नेपालको वन झन् झन् सिद्ध्याइसक्यो, जब समुदायलाई हस्तान्तरण गर्यो नि त्यसपछि अहिले जोगियो है।
बच्यो
अफ्रिकाबाट आउँछ नेपालको वनबारे रिसर्च गर्नलाई, त्यति राम्रोसँग प्रोटेक्ट गरेको छ, समुदायले गरेको हो
जो क्या, तर कुन प्लान्ट लाउने भन्नेमा रिसर्च नभएर फाल्तु प्लान्टहरू लगाइरहेछ,
त्यो। फेरि राज्यले समुदायलाई बाटो देखाइदिन्छ कि यस्तो गर्नु पर्ने रहेछ भने कतिपय कुरामा चाहिँ बाटो देखाइदिन्छ काम चाहिँ अब होला कमी कमजोरी छ होइन। इक्जाम्पल चाहिँ यस्तै हो कि जस्तै स्रोत साधन चाहिँ समुदायको हुन्छ क्या।
समुदायले गर्दा बच्यो भन्ने।
तपाईँको घर वरपर खोला छ भने ओ मेरो जग्गामा परेर चाहिँ म यहाँ जे गर्न पाउँछु भन्न थाल्यो भने पुरै समुदाय ध्वस्त हुन्छ कि हुँदैन हो भने समुदायले हेर्छ कि त्यो जमिन जङ्गल होइन यो जल यी कुराहरू चाहिँ समुदायले हेर्छ। अब समुदायले किन हेर्छ होला, किन गर्नु पर्यो, समुदायलाई किन जिम्मा दिनु पर्यो भन्दा यस्तो हुँदो रहेछ, राज्य भनेको सबभन्दा कमजोर निकाय हो क्या। हामीले हेर्दा हेर्दै हो कि गणतन्त्र आएको, राजा थियो नि पहिला, पहिला राजा बिनाको राज्य कल्पना हुन्थ्यो, लगतै गणतन्त्र आयो छ त अहिले राजा हाम्रै जीवनमा हो नि।
ओहो, मेरो घरमा पनि छ।
देश त पुरै लामो समयसम्म बाँच्नुपर्छ, हजारौँ हजार वर्ष बाँच्नुपर्छ होइन, यहाँका सभ्यता संस्कृति हजारौँ वर्ष चल्नुपर्छ। अनि जब राज्य जुन एउटै व्यक्तिको जीवनकालमा परिवर्तन दुई तिनचोटि परिवर्तन भएको देख्छ भने त्यो एकदमै भोलाटाइल हो क्या। इतिहासमा पनि हुन्थ्यो राज्य। अझ हामीलाई गुरुले के भन्नुभएको छ भने पहिला केसम्म हुन्थ्यो अरे भने दुईटा राजाहरू लडिरहेको हुन्छ, दुईटा राज्यको वार हुन्छ नि, राजाहरू सेनाहरू लडिरहेको हुन्छ, अनि अर्को चाहिँ मलाई अलिक खेत जोतिरहेको हुन्छ क्या। त्यो खेत जोत्नेलाई हाम्रो देशमा आक्रमण गर्यो भने उसलाई मतलब छैन, उसको काम के खेत जोत्ने। को लडिरहेछ त्यहाँ?
जसले जित्यो
सेना लडिरहेछ, राजा लडिरहेछ, उनीहरूको काम के लड्ने, उसलाई केही मतलब छैन।
लड्ने।
ए
खेत जोत्ने चाहिँ मजाले उसलाई खेत राम्रो भयो भयो क्या। न त सेनाले गएर यो अर्काको राज्यको मान्छे हो किसान हो यसलाई मार्नुपर्छ भन्छ, त्यो पाउँदैन, छुन पनि पाउँदैन। उसको काम के लड्ने हो त, उसको खेत जोत्ने काम हो।
होइन।
उसलाई राजा हारोस् कि राजा जितोस् केही मतलब छैन। जित्यो भने जो जित्छ नि त्यो राजा बन्छ, त्यसलाई उसले कर तिर्छ त्यति, उसलाई अरू कुनै मतलब छैन।
उसलाई
त्यसरी राज्य भन्ने कुरा चाहिँ त्यस्तो भोलाटाइल हुने चाहिँ पहिलेदेखि नै। अब त्यस्तो भोलाटाइल चिजलाई कहिले गणतन्त्र आउँछ, कहिले राजतन्त्र आउँछ, कहिले प्रजातन्त्र बन्छ, कहिले लोकतन्त्र बन्छ। यस्तो चिजलाई शिक्षा अर्थतन्त्रको जिम्मा दियो भने स्टेबल हुन्छ। गणतन्त्र आउँदाखेरि एउटा हुने भयो, राजतन्त्र आएपछि कालो अर्को हुने भयो फेरि, हो किन? फेरि यो कम्युनिस्टले जित्दाखेरि एउटा खालको हुने भयो, यो पुँजीवादीहरूले जित्दा अर्को खालको हुने भयो।
कङ्ग्रेस।
यसले गर्दा समाजमा भद्रगोल भइरहन्छ। त्यही भएर हुनुपर्ने के रहेछ भन्दा समुदाय सबभन्दा बलियो चाहिँ खास परिवार हो। तपाईँले देख्नुभयो होला राजतन्त्र हुँदा नि परिवार थियो, राजतन्त्र गएर गणतन्त्र आएर तपाईँको परिवार छुट्यो त। परिवार जतिको बलियो चाहिँ केही पनि हुँदैन। फेरि इकाइको आधारमा भन्दा परिवार जतिको बलियो केही पनि हुँदैन, तर परिवारमा सीमित हुने भएको कारणले गर्दा समुदाय, त्यसपछिको ठुलो भनेको समुदाय हो। समुदायलाई जिम्मा दिने बित्तिकै बहुतै बलियो हुन्छ त्यो व्यवस्था के। अब अहिले इक्जाम्पलको रूपमा त सामुदायिक वन नै छ होइन, समुदायलाई जिम्मा दिने बित्तिकै त्यो एकदमै बलियो हुन्छ र दिगो हुन्छ कि। समुदाय त त्यही त हो, छिमेकी चेन्ज हुँदैन, त्यो त्यहीँ त्यतिमै चलिरहेको हुन्छ नि त।
एकदम बलियोसँग गइरहन्छ। हो, हाम्रो सहृदयता अर्थतन्त्रको मुख्य कुरा के भन्दा समुदायको एकदम एक्टिभ पार्टिसिपेसन हुन्छ अर्थतन्त्रमा। व्यक्तिको उसलाई स्ट्रगल गर्नु छ, म्युजिक बजाउनु छ, प्रोग्रामिङ गर्नु छ, जेसुकै गर्नु उसलाई स्वतन्त्र छोडिन्छ। त्यसलाई राज्यले गर्दा यो गर्न पाउँछ, ऊ गर्न, अब त्यो नैतिकतै मिचेर त गर्नु भएन। त्यो निर्लज्ज नाफाखोर भन्छ नि, नाफा भ्यू आउँछ अरे भने जे पनि देखाइदिने छ नि, त्यो चाहिँ भन्न खोज्या होइन, होइन? युट्युबमा भ्यू बढ्छ अरे भने जे पनि गरिदिन्छ नि अहिले, होइन? त्यो चाहिँ भन्न खोज्या होइन। तर एउटा दायरामा बसेर समाजको एउटा नैतिकतादेखि लिएर अनेक कुराको दायरामा बसेर एउटा व्यक्तिलाई पूर्ण स्वतन्त्र जे गर्छौ गर। अनि अर्को के रहेछ भने यो पुँजीवादी व्यवस्थामा धनी हुनु भनेको सफल हुनु क्या। पुँजीवादी व्यवस्थामा को मान्छे सफल छ भनेर नाप्नको लागि उसँग कति पैसा छ भनेर बुझिन्छ। जति पैसा छ नि ऊ त्यति सफल हो भने मार्क्सवादी व्यवस्था, यो समाजवादी व्यवस्था कसो धनी भने कि गाली मात्रै गर्छ होइन। कम्युनिस्ट पार्टीकाहरू हेर्नुपर्छ, अझ कार्यकर्ताहरू आफू दुबई जाउँ कि कतार जाउँ भनेर सोचिरहेको हुन्छन्, होइन? कहाँ जान पाइएला पैसा कमाउला भनेर सोचिरहेको हुन्छन्। धनी देख्यो कि सामन्त भनिदिन्छन्, ए सामन्त रे यिनीहरू यो लुटेर खाएको रे, यो शोषक सामन्त।
सोसकी।
उनीहरू धनी देख्नै जान्दैनन् कि आफूलाई बन्न मन चाहिँ छ, फेरि आफू धनी भन्न पाए भन्ने चाहिँ छ, तर धनी देखिसक्दैन, लुटिदिने हो कि मारिदिने हो कि के भने।
लास्ट टाइम
हाम्रो पहिला प्राचीन कालदेखि चलिआएको व्यवस्था चाहिँ कस्तो रहेछ भने अहिले जुन फोर्ब्स म्यागजिनले निकाल्छ नि संसारको सबभन्दा धनी भनेर लिस्ट निकाल्छ नि, पहिला के हुन्थ्यो अरे भने श्रेष्ठी भन्ने उपाधि हुँदो रहेछ क्या। सबभन्दा बढी धनी जो हुन्छ नि त्यसलाई राजाले श्रेष्ठी भन्ने उपाधि दिँदो रहेछ कि। नियम कानुन धर्म सम्मत भएर उसले पैसा जति कमाउँछ नि धनी हुँदै हुँदै गयो त्यसलाई श्रेष्ठी भनेर उपाधि दिने रहेछ क्या, सम्मान गर्ने क्या। राजाले शुद्ध सम्मान गर्नुपर्ने कि, राजा सबभन्दा माथि हो, तर उसले यति पैसा कमायो कि उसलाई श्रेष्ठी भन्ने उपाधि दिने। भनेपछि एउटा व्यक्तिलाई माथि धनी हुनसम्म पनि बाटो खोलिदिने क्या, मोटिभेसन हो। अझ जति धनी भयो नि त्यति म हुन्छ नि सम्मानित हुन्छु भनेर उसलाई मोटिभेसन गरिदिएको क्या। तर त्यो कानुन सम्मत नियम सम्मत तरिकाले, लुटेर खाएर ठगेर भन्नु भएन। यसमा के फरक देखियो भन्दा मार्क्सवादीहरूले धनी हुनु नै नराम्रो रहेछ क्या हो भन्ने पारिदिएछ होइन समाजमा भने, सहृदय अर्थतन्त्रले के भन्छ, धनी हौ तिमी, सब नेपाली धनी हौ। त्यो मोटिभेसन के, व्यक्तिलाई प्रतिस्पर्धा गर्न पनि पूर्ण छुट, प्रतिस्पर्धा गरेर अगाडि सफल भयो धनी भयो त्यसमा पनि सम्मान, समुदायको भूमिका पनि एउटा एकदम स्टेबल के, सबभन्दा बलियो समुदायलाई जिम्मा दिएको छ क्या त्यो। भनेपछि यो अर्थतन्त्र पहिला पनि थियो, अब अहिले के छ नेपालमा, अहिले भने नि मिक्स्ड, पुँजीवादीको नराम्रो मार्क्सवादको नराम्रो मिक्स्ड भएर अहिले यो अवस्था छ। हामी त्यसलाई रिभाइभ गर्नु।